भिडियो जतिले हेर्दै हुनुहुन्छ एउटा परिवारको घर इज्जत बचाइदिनुहोस्, तपाईँहरूको पनि भलो होस्, हाम्रो यो परिवार फर्काइदिनुहोस्, मिलाइदिनुहोस्। हामीले दोकान गर्दै थियौँ।
नमस्कार दर्शकवृन्द, म मदन सङ्ग्रौला। म यतिखेर यो एउटा बिर्तामोड नगरपालिका वडा नम्बर 3 सैनिक मोडबाट अलिकति पश्चिमपट्टि आएको छु। यो घरको एकजना श्रीमती, श्रीमान श्रीमती र दुईजना छोरा बस्नुहुन्थ्यो। आज श्रीमती गएको सोमबारबाट सम्पर्कविहीन हुनुभएको छ। सम्पर्कविहीन भएपछि हामी उहाँको खोजीका लागि यो भिडियो सम्प्रेषण गर्दैछौँ र यो घर हो। गएको सोमबारबाट चाहिँ उहाँ एकाएक सम्पर्कविहीन हुनुभयो भनेर श्रीमानले अहिले खोजी कार्यका लागि हामी यो भिडियो सम्प्रेषण गर्दैछौँ। दुईजना छोरा हुनुहुन्छ, निकै ठुलै हुनुहुन्छ, बुझ्ने 30 वर्षकी आमा अनिता विश्वकर्मा सम्पर्कविहीन भएपछि हामी यहाँ खोज्न भनेर आएका छौँ र कहीँ कतै मैले फोटो पनि राखिदिएको छु, कहीँ कतै कसैले देख्नुभयो भने खबर गरिदिनु होला। सोमबारबाट उहाँ चाहिँ सम्पर्कविहीन हुनुभएको छ। ल आउनुहोस् त, उहाँ हुनुहुन्छ। नमस्कार हजुर,
नमस्ते हजुर।
तपाईँ नै हो?
हजुर
हजुर, हजुरकै श्रीमती हराउनु भएको हो?
हजुर, मेरो श्रीमती हराएको।
आउनुहोस् त यतापट्टि, छोरा है उहाँ। ल ल मलाई भनिदिनुहोस् कहिलेदेखि हराउनु भएको?
हजुर, सोमबार बिहान 10:30 11 बजीदेखि घरबाट गएको। म आइहाल्छु, तपाईँ दोकान लिएर जानुहोस् भन्यो। त्यहाँदेखि मेरो श्रीमतीको सम्पर्क विहीन भयो।
कुन कुन ठाउँमा भनेको दोकान गर्नुहुन्छ हजुरले?
हामी नगर हस्पिटलमा मकैहरू चटपटीहरू बेचेर त्यहाँनिर जीविका चलाइरहेको थियौँ। राम्रै थियो हाम्रो व्यापार बिजनेसहरूमा।
हजुर,
हामी यता बुढाबुढी सँगै मिलेर कामहरू गर्थ्यौँ। त्यहाँ दोकानहरूले धेरै उयो गर्थे र पनि हाम्रो व्यापार राम्रै चल्थ्यो। सबैले भन्थ्यो यस्तो मिलेर गरी खाएको मान्छे कहीँ देखेको छैन, यस्तो मिलेको भन्थ्यो। तर मेरो श्रीमती कसको कुरा सुन्नु कि कसले के भन्नु, अहिले कतिपय कुराहरू मानिसको कति कहाँ लाने के गर्ने, महिला दिदीबहिनीहरू जो जतिले सबैले भिडियो हेर्दै हुनुहुन्छ, एउटा परिवारको घर र एउटा इज्जतमा दाग नलागोस्, फर्किआउनुहोस् आफ्नो छोराछोरी। श्रीमान श्रीमतीको जे जस्तो अमिलो पिरो हुँदा पनि एउटा छोराछोरीको माया र एउटा ममता 9-10 महिनासम्म भुँडीमा राखेर जन्म दिएको नानीहरूलाई सम्झिकन एउटा महिला, एउटा नारी, एउटा धरतीले सोचेको जस्तै सम्झेको जस्तै फर्किआइदियोस् भनेर यो संसार यो धरती हुन्छ।
केही नराम्रो झगडा परेको थियो तपाईँहरूको?
केही नराम्रो त होइन, सानोतिनो विवाद त मान्छेको हुन्छ। व्यापार गर्दैछौँ हामीले, सामान ल्याउनलाई ढिलो छिटो भयो, हामीहरूको अलिकति त्यो मनमुटाव भयो होला, तर केटाकेटी भविष्य हेर्नुपर्छ हामीहरूले।
हजुर
बुढाबुढीको कुरा झगडा साह्रै ठुलो भएको भए गाउँ समाज छ होइन, पुलिस छ, प्रशासन छ, हरेक कुरो छ।
हजुर,
महिला दिदीबहिनीहरूले हरेक कुरो गर्नु सक्छ, किनभने उहाँमा सबै कानुनहरू जानेका हुन्छन्। मेरो श्रीमती किन गए, कसको केही उचाले, कसैले के भन्यो, मलाई केही थाहा छैन। तर म यति नै चाहन्छु, तिम्रो घर, तिम्रो परिवार तिमी सम्झेर आऊ। हामी कुनै पनि उयो गर्ने छैनौँ, हामी तपाईँलाई क्षमा माग्छौँ। बरु तिमी घरमा आयो भने हामीले तिमीलाई पहिलाको भन्दा पनि अझै उच्च स्थानमा राख्नेछौँ अनि यो परिवार सम्झेर आऊ। किनभने
जसो दुईजना छोरा हजुरको,
हजुर दुईजना छोरा छ।
वो चाहिँ कान्छो छोरो
यो कान्छो छोरा हिजो अस्तिदेखि रुकोरी गरेर आमाको ज्वरो आएर बिमारी भएर खानापिनै खाएको छैन नानीले।
गएको सोमबारबाट भनेपछि अब सोमबार एक हप्ता हुन्छ।
सोमबार एक हप्ता हुन्छ।
पहिला पनि यसरी हिँड्नु भएको हो र कतै?
पहिला हिँडेको थिएन, पहिला सानोतिनो झगडा हुँदा यसो जान्थ्यो, तर निस्केर यहीँ आउँथ्यो, घर कहिल्यै छोडेर गएको थिएन।
हजुर
अब कहाँनिर गएछ के गएछ हामीलाई थाहा छैन। तर मेरो भाइले अटो कुदाउँदै गर्दा इलाम स्ट्यान्डमा पूर्व स्ट्यान्डतिर गाडी रोक्दै गरेर चढाइ गरेको देखेछ। अनि भन तपाईँ कहाँ हिँडेको भाउजू भन्दै गर्दा म पारी सामान लिनु गएको दोकानको भनौँ।
हजुर,
मेरो भाइलाई थाहा भएन। मेरो भाइलाई मैले पछि मेरो जुसको ठेलामा जुस चाहिन्छ, जुसको लागि आइस लिएर आऊ भन्दा उसले भन्यो मैले भाउजूलाई त इन्डिया गएकै जाँदै गरेको देखेँ दाइ भन्दाखेरि मलाई भन्नु पर्थ्यो नि भाइ, भाइलाई केही थाहा भएन। तर भाइले भन्दाखेरि मैले गएँ, सबैतिर खोजेँ, माइतहरूतिर सबैजना उनीहरू रोइरहेछ, हाम्रो बहिनी कहाँ गयो, घर परिवार किन छोडेर गयो भन्ने उहाँहरूको चाहना।
बा तपाईँको सानो झगडाको कारणले गर्दाखेरि काहीँ तपाईँलाई ऊ गर्नका लागि आफ्नो आफन्तकोमा जानु भएको छ कि खोज्नुभयो आफ्नो आफन्त?
सबैतिर खोजिसकेको कहीँ छैन। अब आफन्तले नै अब झुटो सोचेर सम्झेर अथवा उनीहरूले चाहना गरेर नभनिदिएर हो भने त्यो उहाँहरूले यो मनभरिको भिडियो हेरिदिनुहोस्। किन मान्छे बाहिरबाट देख्दा पनि भित्रबाट देख्दा एउटै हुनुपर्छ, किनभने हामी संसारमा छौँ। तर परिवार एउटा बाँचोस् र एउटा चरालाई गुड जस्तो चाहिन्छ, त्यसरी नै एउटा छोरी मान्छेलाई घर चाहिन्छ, एउटा इज्जत चाहिन्छ, एउटा नारीलाई सम्झेर आओस्। एक दिन दुई दिनको झगडा होइन यो, हामी सधैँभरि जिउनुपर्छ संसारमा रहेर।
हजुर,
केटाकेटीको अनुहार मुख हेरिकन फर्किआओस् भनेर मेरो यही चाहना छ।
छोरो कतिमा पढ्नुहुन्छ?
छोरो यो 5मा 6मा गएको छ अहिले, अर्को 8 क्लासमा गएको छ, पढाइ गर्दैछ बिचरा।
अर्को ठुलो छोरो पनि छ।
र अब यस्तो तनाव लिएर केटाकेटीले पनि दुई चारवटा कुरो भन्यो होला, आमाको मन चित्त दुख्छ, नानी केटाकेटीले भन्छ, आमाले कहिले पनि त्यस्तो ठुलो कुरा इस्यु बनाउनु हुँदैन।
हजुर,
घरको झगडा हो, छोरी मान्छेले बुझाउनै सक्नुपर्छ, जिउन सिक्नुपर्छ। हामीले जहिले पनि नयाँ कुरोहरू हामीमा जति छ त्यति नै हामीले सन्तुष्टि गर्नुपर्छ। हामीलाई आज यो सबै कुरा जति जे भएको छ हाम्रो घरमा, ब्याङ्कले साह्रै टर्चर दियो, हामीले लोनहरू कति के केहरू खाइ तिर्नु सकेका छैनौँ, साह्रै आएर टर्चर दिने, बुढाबुढीमा विवाद हुने, यो पैसा कहाँ गयो, यो पैसा के गर्यो भन्ने। हामी जाँड रक्सी मदिरा सबै केही गर्दैनौँ, र पनि हाम्रो श्रीमती लोनले विवाद अनि टाइम झगडा हुने हाम्रो लोनको विषयमा, तिर्नै नसक्ने, जहिले तिरेको तिरे गर्ने, कहिल्यै सकेको छैन।
त्यही लोनको विषयमा तपाईँहरू झगडा गरेर हो।
हामीले तिर्दा तिर्दै वाक्कै भइसक्यो।
ल ठिक छ, यो त ठिकै छ, तपाईँहरू दुईजना भएर तिर्नु होला होइन।
मेरो श्रीमतीले पनि भन्छ।
श्रीमती अहिले सम्पर्क विहीन हुनुभएको सोमबारबाट हो होइन।
हजुर, सम्पर्क छैन सोमबारबाट। हजुर,
श्रीमतीलाई के भन्नुहुन्छ यो भिडियो मार्फत?
श्रीमतीलाई म यति नै भन्छु, तिम्रो नानी केटाकेटी घर परिवार सम्झी तिमी फर्किआऊ जहाँ छौ। हामीबाट कुनै पनि ठुलो भुल भएको छ भने हामीलाई क्षमा देऊ, तिम्रो घर परिवार सम्झिकन आइदेऊ, किनभने गाउँ समाज तिम्रो दाजुभाइ परिवार सबैलाई सम्झेर आऊ। किनभने मान्छे संसारमा हिँड्यो भने कहिले पनि फर्किआउनु चाहना गर्दा पनि कति मान्छे आउनु पाएको छैन। अहिले नारीहरूलाई कुन कुन प्रलोभनहरू देखाएर कति मान्छेले तिमीलाई सुनकै हात्ती दिन्छु, तारै खसाइदिन्छु भन्नेहरू पनि संसारको माया मात्रै हो क्षणिकको लागि। परिवार त तिमीले यत्रो 9-9 महिना 10 महिना जन्माएको नानी केटाकेटीहरूलाई कहिले नबिर्स्यो। यो नानीहरू धेरै रोएर रोएर आँसु सुकिसकेको छ, नानीहरू बिमारी छ बिचरा, आज स्कुल जानु पाएन। ठुलो छोरा स्कुल गएको छ, आएको छैन। आमाको लागि रातभरि रुको छौँ हामीहरू, अनि अन्न पानी खाएको छैनौँ सोमबारदेखि हराएको। यो भिडियो जतिले हेर्दै हुनुहुन्छ एउटा परिवारको घर इज्जत बचाइदिनुहोस्, तपाईँहरूको पनि भलो होस्, हाम्रो यो परिवार फर्काइदिनुहोस्, मिलाइदिनुहोस्। हामीले दोकान गर्दै थियौँ, अब अहिले गर्नु पाएको छैनौँ। तपाईँमा यति नै फर्केर आओस् भन्ने म यति नै तपाईँहरूसँग अनुरोध गर्दछु।
फर्केर आउनुहोस् भन्नुहुन्छ। प्रहरीहरूमा उजुरीहरू गरिसक्नुभयो हजुरले?
हजुर, मैले प्रहरीहरूमा उजुरी गरेँ। मेरो ठुलो छोरा अहिले स्कुलबाट आयो बिचरा, कोचिङ सकेर नानी पढेर आयो, उहाँसँग पनि बोल्नु नानी।
हजुर हजुर भाइ आउनु न तपाईँ पनि। हजुरको नाम भनिदिनु न।
हजुर, मेरो नाम सोमु विश्वकर्मा हो।
सोमु विश्वकर्मा, यहीँ बस्नु दाजु। के भन्नुहुन्छ?
मम्मी अब जहाँ हुनुहुन्छ तपाईँ आइदिनु। अब हामी सानै छौँ, ठुलो भएको छैन अझै। आमाले अझै हामीलाई हेर्नुपर्ने हो। हामीहरू दिनभरि रातभरि रुको छौँ। आमा जहाँ हुनुहुन्छ आइदिनुहोस्, यति भन्न चाहन्छु।
त्यति भन्नुहुन्छ, जहाँ भए पनि आइदिनु घरमा फर्केर भन्नुहुन्छ। हजुरको नाम के भन्नुभयो?
सोमु विश्वकर्मा।
सोमु विश्वकर्मा। जेठो भाइ छोरो यहाँ हुनुहुन्छ र भाइको नाम के हो?
निरज विश्वकर्मा।
मम्मी सम्पर्कविहीन हुनुभएको सोमबारबाट हो।
अँ।
मम्मीलाई के भन्नुहुन्छ? तपाईँ त घरको जेठो छोरो पनि हुनुहुन्छ
जहाँ हुनुहुन्छ आइदिनु भनेर।
हो।
भएन, अब हामी त्यस्तो केही गर्दैनौँ, तपाईँले भनेको कुरो सबै मान्छौँ, आफ्नो।
त्यही।
अलिकति आइदिनु न दाजु, सम्पर्कमा आइदिनु भन्नुहुन्छ।
अँ।
हजुरहरूले खोज्नुभयो आमालाई?
अँ।
कता कता खोज्नुभयो?
उहाँ चिनेको ठाउँ सबैमा खोज्यो।
चिनेको ठाउँमा सबै। कति वर्षको हुनुभयो तपाईँ?
म 15।
कति कक्षामा पढ्नुहुन्छ?
8मा।
8मा पढ्नुहुन्छ। एकजना यो भाइ अनि यो भाइ दुईजनाको आमा अनिता विश्वकर्मा गएको सोमबारबाट सम्पर्कविहीन हुनुभयो। अहिले श्रीमान पनि श्रीमतीलाई खोजिराख्नु भएको छ। हामी यो झापाको बिर्तामोडमा आइरहँदाखेरि एउटा चाहिँ यहाँनिर नगर हस्पिटलमा उहाँहरूले चाहिँ एउटा सानो पसल चलाइराख्नु भएको थियो। पसल चलाइरहँदाखेरि आज एकाएक सोमबारबाट सम्पर्कविहीन भए पछाडि यो परिवार अहिले उहाँ श्रीमतीलाई खोज्नका लागि लागि पर्नु भएको थियो। उहाँले हामीलाई जानकारी गराएपछि हामी उहाँको घरैमा आयौँ र यहाँ देखायौँ एउटा यो उमेरको छोरो, अर्को जेठो 15 वर्षको उमेरको छोरो अनि श्रीमान आज आमालाई कुरेर बस्नु भएको छ। काहीँ कतै कसैले यो भिडियो हेर्नु हुँदैछ भने हामी आग्रह गर्छौँ, तपाईँहरू जहाँ हुनुहुन्छ उहाँहरूलाई काहीँ देख्नुभयो भने सम्पर्क गरिदिनु होला। हामी अनिता बहिनीलाई पनि भन्छौँ, बहिनी या दिदी, उहाँलाई पनि हामी आग्रह गर्छौँ, यो भिडियो मार्फत तपाईँले तपाईँको परिवार देखिरहनु भएको छ भने परिवारको पीडा छ, एउटा परिवार समेटेर राख्नका लागि अत्यन्तै धेरै दुःख सङ्घर्ष गर्नुपर्छ। आज 15 वर्षको नानीहरू तपाईँले यत्रो ठुलो नानी बनाइरहँदाखेरि केही घरको सानोतिनो विवाद होला, सानो कारणले गरेर तपाईँहरूको झैँ झगडा श्रीमानसँगको या अन्य व्यवहारका कारणले केही झगडा भएर तपाईँहरू सम्पर्कविहीन हुनुभएको हो भनेदेखि एउटा सानोतिनो कुराहरूलाई बिर्सेर तपाईँ परिवारमा फर्कनुहोला। तपाईँहरूले यस्तो छोरा पाउनु भएको छ, श्रीमान हुनुहुन्छ, व्यवहार त तपाईँहरूले मिलाउन सक्नुहुन्छ र घरबाट सम्पर्कविहीन भइरहँदाखेरि या कसैले तपाईँलाई लोभ लालचमा पारेको हो भने पनि यो परिवारभन्दा ठुलो लोभ लालच हुँदैन।
तपाईँ यो घर सम्झिदिएर, यो छोराछोरी सम्झिदिएर, तपाईँ श्रीमान सम्झेर, यो घर सम्झेर, तपाईँहरूले सृजना गर्नुभएको घर हेर्नुहोस् त, यो घर सम्झेर तपाईँ फर्किनु होला। यो परिवारभन्दा अरू ठुलो केही हुँदैन। र कहीँ कतै कसैले उहाँलाई देख्नुभयो, कहीँ कुनै अवस्थामा कहिलेकाहीँ मानसिक समस्याहरू पनि हुनसक्छ, वा त्यस्तो अवस्थामा पनि देख्नुभयो भने यो भिडियो सेयर गरिदिनु होला। मैले तल परिवारको नम्बर, मेरो नम्बर राखिदिएको छु। जति सक्दो चाँडो यो परिवारमा खुसी छाओस् भनेर पनि हामीले यो भिडियो सम्प्रेषण गर्दैछौँ झापाबाट। सबै माझ पुर्याइदिनु होला, आफ्नै परिवारको समस्या सम्झिदिनु होला। नमस्ते।